हाम्रो लोइसा बहिनीले पकाएको चाउमिन मोमो, चाउमिन त खतरा हुन्छ के, हेर्नुहोस् त साथीहरू। वाह, कस्तो चाउमिन, एक मुष्ट एकैचोटि पकाइदिने अनि ग्राहकलाई भ्याइने रहेछ कि, ग्राहकलाई कसरी दिने भनेर। यहाँ धम्बोझी चोकमा चाउमिन मोमो चाउमिन राम्रो पाउँछ।
मोमो चाउमिन भेज हो,
हेर्नुहोस् त, दुई बहिनी यहाँ भेज मात्र हेर्नुहोस् सबै।
भेज हो, भेज मात्रै, शाकाहारी।
यस्तो हुन्छ, ग्राहकहरू लाइन लागेर यस्तो छ। एकैचोटि थोरै पकाऊ भन्ने हुन्न, धेरै धेरै पकाउने अनि ग्राहकलाई दिने। यसरी चाउमिन पकाउने। मोमो पाक्दैछ,
पाक्दैछ।
ताजा ताजा पाउँछ यहाँ। ओहो, मोमो ताजा ताजा मोमो पाउँछ यहाँ, यस्तो पो। ल साथीहरू आउनुहोस्, हेर्नुहोस् धम्बोझी चोक, धम्बोझी चोक आज एमालेको ऊ रहेछ, कार्यक्रम रहेछ होइन। अनि धम्बोझी चोकको यो गेट, बागेश्वर जाने गेटको जस्ट तपाईँले हेर्नुहोस् त। अनि यहाँ देख्न सक्नुहुन्छ क्वालिटी खाजा घर भनेर आउनुहुन्छ, मोमो भेज पाउने काम गर्छ। यहाँ तपाईँले आउनुभयो भने मस्त मस्त राम्रो राम्रो मिठो स्वादिष्ट ताजा ताजा नास्ताहरू पाउनुहुन्छ। यहाँ चाउमिन बन्दैछ, चाउमिन बहिनीले, ओहो लोइसा बहिनीले खतरा खतरा चाउमिन बनाउनुहुन्छ। यहाँ धेरै चाउमिन बनिरहेको छ किनकि ग्राहकहरू धेरै आउनुहुन्छ एकैपटक, अनि उनीहरूलाई खुवाउनु पर्यो। ल आइहाल्नुहोस्, मिठो मिठो ताजा ताजा नास्ता खानालाई। यो गेट धम्बोझीको बागेश्वर जाने प्रवेश गेटको नजिकै छ। यहाँ क्वालिटी खाजा घर छ, मिठो छ नि हेर्नुहोस् त। चाउमिन बन्दैछ यहाँ सलादहरू, अनि त्यसपछि मिठो मिठो नास्ताहरू बन्ने गर्छ।
दिदी मिक्स गरिदियो।
हेर्नुहोस्, अब सलाद हालिदिन्छ यहाँ, के हालिदिन्छ यहाँ।